अब हाम्रो वंशको घरमा आएको यहाँनिर यी अब सुकुटी मासु, सुँगुरको मासु भुटेको चिउरा आइ त हाल त। आमाम यस्तो गर्मी छ कि आज 27 डिग्री तापक्रम अहिले छ युकेमा। भोलि चाहिँ 32 डिग्री। अहिले चाहिँ एकदमै गर्मीको मौसम हो युकेमा चाहिँ। हामी चाहिँ यस्तो हायल कायल भएका छौँ कि यो तापक्रमदेखि बल्ल अहिले निस्केको म चाहिँ खासमा। आज चाहिँ आफन्त भेटघाट यसो कुराकानीको लागि हिँडिरहेको छु म चाहिँ। ससुराली र वंश दुई ठाउँमा पुग्नुपर्ने छ, वंशको घर र ससुराली। यो रुख बोट बिरुवा किन लाउनुपर्छ भनेको चाहिँ यो रहेछ। यता हेर कति शीतल छ यता, आम्मामा मासतिर हपहपै छ यता चाहिँ।
बुढाबुढी बस्नु
हामी चाहिँ अहिले हाम्रो वंश दाजुको घरमा छौँ।
हो नि दाजु, अब के गर्नु?
यहाँ उहाँहरूको फुलबारी, करेसाबारी सबै सागहरू पनि हरियो भइरहेछ। हाम्रो प्रताप दाजु यहाँ हुनुहुन्छ, दोहोरो साइनो सृष्टिको फुपू पर्नुहुन्छ फेरि हाम्रो भाउजू चाहिँ। हामी राईहरूको चाहिँ साइनो चाहिँ दोहोरो लाग्छ।
हरेक किसिम हुन्छ, हरेक किसिम व्यक्ति पछि पनि छ त छैन त।
हजुर हजुर दाजु। अब हाम्रो वंशको घरमा आएको यहाँनिर यी अब सुकुटी मासु, सुँगुरको मासु भुटेको चिउरा आइ त हाल त। भेटघाट यस्तै छ युकेमा। सबैभन्दा नजिकको वंश यहाँ घर नजिक भएको चाहिँ हामी दुईजना नै हो, तर भेटघाट चाहिँ 5-6 महिना होइन दाजु, 5-6 महिना त भएको छैन होला।
भयो भयो भयो।
म शौचालय
हुन्छ, स्प्राइट खान्छु म भतिस। हजुर हुन्छ दाजु, होइन ठिक छ हजुर, म लिइहाल्छु, तानिहाल्छु।
अनि यो पनि यसो भाउजूले कुरा गर्छ, सिजन भएपछि सिजन भएपछि माग्नु है भाइलाई।
ल भतिस बसौँ बसौँ ल बसौँ
ल म पनि जान्छु अब है आमा छोरा पनि
ल, ल्याउँ दाजु, ल ल भाउजू ल्याउँ है हामी भतिस। ल हजुर त्यसो
लु फुपू, अब
ल आउनु बस्नु न, यहाँ आउनुहोस्।
सुकुटी
म यतै बस्नु पर्ला कि।
ल। यहाँ वंशको घरमा बसेर सुकुटी, चिउरा, भुजिया, सुँगुरको मासु, ड्रिङ्क्स खाएर फेरि कोसेली बोकेर उहाँहरूले दिनुभएको सुकुटी, किनामा, माछा बुर्नाइको लिएर हिँड्यो। यस्तै छ युकेको लाइफ, घरहरू यस्तै छ यी, हेर्नुहोस् हजुर। अब ससुराली लाग्यो फेरि, आज छुट्टीको दिन, यसो एकछिन भए पनि आफन्त भेटघाट वरिपरि रमाइलो छ होइन। यता हेर न, मुसु मुसु हाँस्दै हाँस्दै।
मैले बोल्नु
युकेको घरहरू चाहिँ यस्तै छ है हजुर, हेर्नुहोस्। नेपालमा ठुल्ठुलो 3-4 तला 5-6 तलाको बिल्डिङ हेर्ने बानी, मुन्डे घरहरू यहाँ चाहिँ यस्तो हुन्छ। यो घर चाहिँ फेरि एउटा घरमै 4-5 वटा घर जोडिएको हुन्छ त्यहीँभित्र, त्यस्तो हुन्छ। यो एकदम दुखिया ठाउँ, सानो सानो टोयलेट पनि ठ्याक्क मान्छे अट्ने मात्रै, हिँड्ने भर्याङ पनि ठ्याक्क मान्छे मात्रै अट्ने।
त्यो गाडी थियो त।
अब भने चाहिँ ससुरालीतर्फ लाग्दैछु म, मेरो ससुराली घर। अब आउँदैछु पनि नभनिकन हमला गर्दैछौँ आज चाहिँ हामी होइन। ससुराली घर, मेरो ससुराली घर चाहिँ यहाँ छ। ल यस्तो राम्रो छ ससुराली घर चाहिँ। ल ससुराली घरमा फुल फुलेर ढकमक्क यो गुराँस फुलिसकेछ।
ल आमामामा कस्तो राम्रो। यहाँबाट होइन पछाडिबाट जाउँ ल। ल ससुराली घर अगाडिबाट चाहिँ नपसेको, पछाडिको ग्यारेज एनेक्स, दुईवटा बेडरुम छ त्यहाँ पनि, सिसिटिभीहरू। आमामा यो यत्रो यत्रो भइसकेछ। यो गेट चाहिँ हटाउनु भएको छ। सब्जी निकै राम्रो रोकिँदो रहेछ। जरिङ्गो यहाँ पनि निकै बनाउनु भएको छ। जरिङ्गो टक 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 काट्दै खानुभयो हुँदो रहेछ। आमामा कत्रो कत्रो। ल राम्रो। ल यहाँ चाहिँ डबल बेड एनेक्स छ, कस्तो राम्रो छ। उहाँहरूको चाहिँ यो माथि काकाज्यू सेवा ढोकाज्यू। आमामा चुचे तिते करेला पनि यत्रो बनाइसक्नु भएको छ।
करेला प्र्याक्टिस के अरे उ गरेको के अरे टेस्ट गरेको हजुर।
हजुर काकाज्यू, हजुर होइन होइन काका, हजुर हजुर हुन्छ काका, हुन्छ काका, काका हजुर हजुर काका
बसौँ ज्वाइँ, भित्र भित्र भित्र। आमामा, अनि के गर्नुहुन्छ ज्वाइँ? यहाँ त नबस्नु, भित्र बस्नु हजुर।
हस् हजुर हजुर हुन्छ काकाज्यू, हस् हस् हुन्छ काकी, होइन ठिक छ काकीजी, होइन यहाँ बस्दा हुन्छ। हस् हजुर हस् हजुर हस् हजुर। 6 बेडरुम घर छ उहाँहरूको चाहिँ, काकाहरूको चाहिँ, हाम्रो ससुराली। हजुर हस् काकाजी हजुर, यहाँ म त एकछिन टुर पो गर्दैछु हजुर।
बस्नु है।
हजुर ठुली, हेलो ठुली।
हजुर भेना भन्नु।
ल ठुलीको पनि भिडियोमा आउँछ है अब यहाँबाट।
ए ज्वाइँको त त्यस्तो पो रहेछ।
यहाँ काकाजीले फेरि बिउहरू दिनुहुँदैछ।
छ त।
आमामा लट्टे पनि
यो सेतो चाहिँ मलाई पनि पहिला कुमारी दिदीले
यहाँ चाहिँ यो ड्राइभवेमै कार चाहिँ 1 2 3 4 5 6 7वटा अट्छ गाडीहरू यहाँ। यो चाहिँ मूल घर। हामी चाहिँ दसैँ तिहारमा चाहिँ एकदम धेरै ठुलो परिवार छ फेरि, मेरो ससुरालीहरू एकदमै धेरै हुनुहुन्छ।
त एकदम धेरै
काकाजी चाहिँ यहाँ चाहिँ मूल घर भएर हामी चाहिँ एकदमै धेरै यहाँ भेला हुन्छौँ।
बालुवासँग हेर, तपाईँहरूले पनि देख्नु।
हजुर काकाजी, ल ल हाम्रो काकाजीले चाहिँ यहाँ तिते करेला रोप्नु आएको छ, फल्नु थालेछ। अर्को पटक बिउ चाहिँ हामीलाई पनि दिन्छु भन्नुहुँदैछ, यहाँ छ फलेको छ।
बोडी बोडी त फल्नु थालिसक्यो,
हजुर बोडी त यो मजाले फलिहाल्छ काकाजी त। आम्मामामा ल ल
फल्दैछ।
होइन काकाजी, ऊ बिउ के पो रायोको सागको बिउ भइसकेछ।
यो सबै बिउ हजुर, के अरे ऊ चोइसामको
रायोको सागको बिउ चोइसा, ए चोइसा पो रहेछ त आमा। ए घर चाहिँ माथि पनि रुम छ, यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि रुम छ, 4वटा रुम माथि,
तिमीहरू बिउ यो त जति।
मुनि दुईवटा बेडरुम छ, 6 बेडरुम। यहाँ दुईवटा बेडरुम छ यहाँ माथि। ल दर्शकवृन्दहरू, यहाँनिर चाहिँ खानेकुरा पाउने ठाउँ, फलफुल सागसब्जी यस्तै छ युके। हजुर ल हजुर, जय नेपाल।